भइसक्यो, होस नआए पछाडि त भेन्टिलेटरमा अब मान्छे त्यसै पनि मरिसक्यो, मान्छे राख्छ भन्ने जुन हल्ला छ नि, न हाम्रो बुवालाई त्यसरी नै पो राखेको हो कि भनेर हामीले त अब मान्छे बोलाउनु पर्यो होइन, हामीलाई पनि प्रुफ चाहियो नि त हाम्रो बिरामी के छ भनेर। अनि त्यस पछाडि रवि लामिछानेलाई हामीले सिधै मेरो बहिनीहरू बाहिर छ अस्ट्रेलियामा, उनीहरूलाई डाइरेक्ट फोन गरेर उहाँको टिमहरू आउनुभयो। यसै गरी उहाँ माथि डाक्टरको काउन्सिलिङ रुममै उहाँ पुगेर सुन्नुभयो। अनि डाक्टरले भनेको ग्यारेन्टी दिन्छु भनेपछि ल अहिले मान्छे ठिक छ, तपाईँहरू अहिले आक्रोशित नहुनु, अहिले मान्छे जिउँदै छ भने पछाडि अनि उहाँले अब त्यस्तो के यताउता समस्या पऱ्यो भने हामी तुरुन्तै आउँछ भने हिजो इन्टरभ्यू भयो उहाँलाई, उहाँले बुझेन, उहाँ साँची हुनुहुन्छ, डाक्टरले बोलेको कुरा उहाँको टिम असिस्टेन्ट उहाँले सबै सुन्नु भएको छ, त्यही हो कुरा।
हजुर,
उहाँ चाहिँ
ओके, तपाईँले चाहिँ अन्तिम अवस्थामा श्रीमानलाई देख्नुभयो कि देख्नु भएन?
अन्तिम अवस्थामा म थिएँ हिजो, मलाई हेर्न नदिएको कारण मेरो त्यहीँदेखि डाउट भयो।
हजुर,
नभए यत्रो 40 दिन हामी धैर्य गर्थ्यौँ भने हिजो किन हामी गर्दैनौँ र यत्रो 40 दिन भयो, एक दिन हामीलाई धैर्य गर्दा के हुन्थ्यो र होइन। अनि त्यो ढोका नखोलेपछि मलाई डाउट भयो। अनि मैले मान्छे अगाडि नै बोलाइसकेँ, त्यो मिसिन टिट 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 गराए पछाडि मलाई मेरो मुटु ढुकढुक भयो।
तर
अनि बुवालाई अब गाह्रो भइसकेको छ भन्यो, ढोकै खोल्दैन, ढोकै खोल्दैन, ढोकै खोल्दैन होइन।
उसले सक्दिनँ भने किन अपरेसन गर्यो त?
उसले अब अगाडि त्यो रवि लामिछाने जुन असिस्टेन्ट उहाँको टिमहरू आउनु भएको थियो, उहाँले म ग्यारेन्टी लिन्छु, म राम्रो गर्छु भनेर उहाँले हामीलाई प्रतिबद्धता दिए पछाडि नै त हामीले प्रोसेस गऱ्यौँ। नभए हामीले न अर्को अस्पताल ट्रान्सफर गर्छौँ, बरु तपाईँले सक्नुहुन्न भने म सक्छु भनेर उसले गरेपछि हिजोको दिनमा आएर ल हिजोको दिनसम्म मेरो बुवा जिउँदै थियो भने मलाई अगाडि किन त्यसलाई देखाएन? मेरो प्रश्न के छ भने बुवालाई गाह्रो भएको छ भने म त्यो कुरा आइसियुको 3 घन्टा म बाहिर बसेर चाहिँ मलाई किन खबर गरेन उसले? ल बुवालाई गाह्रो भएको छ भने मैले बुवालाई गाह्रो भएको छ भने म एकचोटि हेरेर मैले भने मेरो आफन्त मेरो मम्मीहरूलाई म दाजुभाइलाई सम्झाउन सक्थेँ नि त, मैले देखेको थिएँ यस्तो भयो भने।
हामीले त जसरी बचाउने भनेको थियो नि त,
उसले अचानक त्यो मान्छे गए पछाडि चाहिँ अनि त्यो मुटुको धड्कन बढाए जस्तो गरेर देखाएर अनि त्यस्तो गरेर ड्रामा खेल्ने हो त। मान्छे सरासर एकचोटि अपरेसन गरेको भोलिपल्ट लापरवाही भयो ठिक छ, हिजो पनि माथि के भन्छन् भने उपचार गर्ने क्रममा साइड इफेक्ट भयो अरे। अनि मेरै बुवालाई किन साइड इफेक्ट भयो? अर्थोपेडिक गर्न आएको मान्छे किन न्युरोमा पुग्यो समस्या?
हुँदैन भने सास छ भने हामी अन्त लान्थ्यौँ नि त।
हड्डीमा गरेर सास छैन भने हामी अन्त हस्पिटल लान्थ्यौँ, हामी अब नर्विकमा सार्थीमा यताउता भन्दाखेरि उसले ग्यारेन्टी अहिले भन्छ मान्छेको जिन्दगीमा हामी ग्यारेन्टी छैन भन्छ।
हामी उसले हुन्छ ग्यारेन्टी गरे हो नि त, उसले त हुन्छ नै भने हो नि त।
त्यसरी स्टेटमेन्ट चेन्ज गर्न हुन्छ? हामीसँग त अरू
हाम्रो ठुलो होइन, थोरै सानो अपरेसन हो नि त, आफै स्कुटी चलाएर आएर बस्नु भयो नि त।
सानो 1 घन्टाको उसले डिस्चार्ज सुद्धा उसले डिक्लेयर गरेको मान्छे किन
यहाँ
के लाग्छ तपाईँलाई, हस्पिटलले के मारेकै हो त?
आज आएर चाहिँ मारेकै हो?
मारेकै हो, मारेकै हो कि उसले।
मेरो बुवालाई अपरेसन राम्रो भएको हो, जुन त्यो भोलिपल्ट लापरवाही गरेर मेरो बुवा आज यस्तो अवस्थामा हुनुभएको हो।
त्यही पनि त्यो नसाको होइन नि त, हड्डीको गरेको कसरी दिमागमा रगत जम्छ, त्यस्तो हुन्छ?
हाम्रो हड्डीको हो, नसामा उसले साइड उसले के भन्छ भने 100मा 1% हुने तपाईँको बुवालाई पर्यो। कस्तो इजिली भनेको, 100मा 1% हुने तपाईँको बुवालाई पर्यो।
होइन, यसलाई कि मार्नुपर्छ, नत्र भने हाम्रो बालबच्चा सानो सानो छन्।
अनि मैले जस्तो कि मेरो बुवालाई एम्बुलेन्समा हालेर होइन, मेरो बुवालाई स्यासेर फ्याफा गर्दै एम्बुलेन्समा हालेर ल्याएको भए पो ल म मान्छु, ल गाह्रो भएर ल्याए बुवा गयो। नर्मल अब दुखेर आएको मान्छेलाई अचानक हड्डीको समस्या भएको मान्छेलाई न्युरोमा पुऱ्याएर त्यो गर्यो।
यहाँ एक हप्तासम्म भर्ना गर्दा कोहीले कुर्न परेको थिएन, एक्लै बस्नुभएको थियो कि।
त्योसम्म हामी 40 दिनसम्म हामी धैर्य भयौँ। हिजोको दिनमा मलाई जब त्यो मैले त्यहाँ आइसियुमा गएर ढोका उस नगरेको भए यिनीहरूले हामीलाई हिजो पनि भन्दैन थियो।
एक हप्ता राख्यो भने त यहाँ भर्ना गरेको मैले अगाडि।
यत्रो दिनसम्म मान्छे झुलाउने हो, सक्दैन भने सक्दैन, बरु अन्त ट्रान्सफर गर्नु भन्ने उनीहरूले हामीलाई सल्लाह दिनु, त्यो पनि भनेन।
अन्तिममा हस्पिटललाई के भन्न चाहनुहुन्छ?
अन्तिम अब हामीलाई न्याय चाहिन्छ, हाम्रो बुढो जस्ताको जस्तै चाहिन्छ, त्यही हो, नत्र भने
होइन, यो मान्छे मार्ने हस्पिटल रहेछ यो ब्लू क्रस भन्ने, जस्तो कि हामी ओमलाई भन्थ्यौँ होइन, ओम जस्तै यहाँ अर्को यो त्रिपुरेश्वर रङ्गशालामा ब्लू क्रस हस्पिटल मान्छे मार्ने हस्पिटल रहेछ। तपाईँहरू जति पनि यहाँ मलाई सुनिरहनु भएको छ, यो हस्पिटलमा उपचार गर्न ल्याउनु, यहाँनिर जो पनि आइसियुमा ल्याउँछ सबै डेथ डिक्लेयर भएर जान्छन्। यत्रो 40 दिनसम्म हामीले पनि अब्जर्भेसन गरेको छौँ नि यत्रो। त्यही हो, यो हस्पिटललाई कारबाही हुनुपर्छ। तपाईँहरू मिडियाको साथीहरू हो,
होइन, हाम्रो त्यस्तो बिरामी नै होइन, सानो हड्डी राखे हो कि यहाँ,
पुलिस सुरक्षाकर्मीहरूले पनि डाक्टरलाई नै सुरक्षा दिएर राख्नु भएको छ। हामीलाई डाक्टरसम्म जाने उसै गर्नु भएको छैन, मौकै दिनु भएको छैन। ठिकै छ, तपाईँहरूले हामीलाई न्याय दिनुहुन्छ, जनतासम्म हाम्रो आवाज पुऱ्याउनुहुन्छ। यो हस्पिटललाई कारबाही हुनुपर्छ। हाम्रो यत्रो दिनकै 80-90 हजारको मान्छे ठिक हुन्छ भनेर हामीले यत्रो लगानी गर्ने, अहिले यो क्षतिपूर्ति ल्याएर आएर हाम्रो केस डिसमिस गर्न पाइँदैन, यसलाई सजाय हुनुपर्छ।
त्यस्तै चाहिन्छ।
हस् त, नमस्ते।
हस्, धन्यवाद।
नभए यसलाई त्यस्तै गर्ने, हाम्रो बुढालाई जसरी मारे त्यसै गरी मार्ने नि हामी, त्यही हो।
कुमको हड्डी फुटेको भनेर उहाँले भन्नुभएको। अनि त्यसपछि यहाँ आएर एक्सरे गरेर हेर्दाखेरि अनि नसाको अपरेसन गरेर कता कता अपरेसन गरेर घाँटीतिर काटेर लापरवाही गरेर उहाँको मृत्यु भएको।
कति दिन? 40 दिन
40 दिनदेखि भेन्टिलेटरमा राखेको अवस्था हो बिमारीलाई,
भेन्टिलेटरमा राख्दा पनि केही भएन, 40 लाख खर्च भइसक्यो।
भइसक्यो, केही उपलब्धि भएन।
यसमा अब तपाईँहरूको माग चाहिँ के छ?
हाम्रो माग भने अब कारवाही हुनु पर्यो। अब के गरी हुन्छ, कसरी हुन्छ, अरू मान्छेलाई यस्तो नदोहोरियोस्, अरू पीडितहरू यसरी चाहिँ मृत्युको अवस्थामा नपुगुन् भन्ने हाम्रो चाहना हो। यदि यो भएन भनेदेखि हामी अब जे पनि गर्न सक्छौँ। हाम्रो अभियन्तामा साथ दिने व्यक्तित्वको मृत्यु भएको छ, हामी हस्पिटलदेखि लिएर तोडफोड गर्न पनि जे पनि गर्न सक्छौँ हामी।
गाडी यसले तिनीहरूको पछाडि चाहिँ हामीले पुलिस बोलाएर घेरेको होइन, 6 गाडी पुलिस बोलाएर यसले हामी 30 जना मान्छे जनाउँदैन, किन घेरेको हामीले यसले हामीलाई?
उसको चाहिँ ज्यानको त्यति माया हुँदो रहेछ, हाम्रो पनि तुरुन्तै मान्छे जस्ताको जस्तै चाहिन्छ।
भइसक्यो, होस नआए पछाडि त भेन्टिलेटरमा अब मान्छे त्यसै पनि मरिसक्यो मान्छे राख्छ भन्ने जुन हल्ला छ नि, न हाम्रो बुवालाई त्यसरी नै पो राखेको हो कि भनेर हामीले त अब मान्छे बोलाउनु पर्यो होइन, हामीलाई पनि प्रुफ चाहियो नि त हाम्रो बिरामी के छ भनेर। अनि त्यस पछाडि रवि लामिछानेलाई हामीले सिधै मेरो बहिनीहरू बाहिर छ अस्ट्रेलियामा, उनीहरूलाई डाइरेक्ट फोन गरेर उहाँको टिमहरू आउनुभयो। यस्तै गरी उहाँ माथि डक्टरको काउन्सिलिङ रुममै उहाँ पुगेर सुन्नुभयो। अनि डक्टरले भनेको ग्यारेन्टी दिन्छु भनेपछि ल अहिले मान्छे ठिक छ, तपाईँहरू अहिले आक्रोशित नहुनु, अहिले मान्छे जिउँदै छ भने पछाडि अनि उहाँले अब त्यस्तो के यताउता समस्या पऱ्यो भने हामी तुरुन्तै आउँछ भने हिजो इन्टरभ्यू भयो उहाँलाई, उहाँले बुझेर उहाँ साँची हुनुहुन्छ, डक्टरले बोलेको कुरा उहाँको टिम असिस्टेन्ट उहाँले सबै सुन्नु भएको छ।
हजुर,
त्यही हो कुरा। उहाँ चाहिँ
ओके। तपाईँले चाहिँ अन्तिम अवस्थामा श्रीमानलाई देख्नुभयो कि देख्नु भएन?
अन्तिम अवस्थामा म थिएँ हिजो, मलाई हेर्न नदिएको कारण मेरो त्यहीँदेखि डाउट भयो।
हजुर,
नभए यत्रो 40 दिन हामी धैर्य गर्थ्यौँ भने हिजो किन हामी गर्दैनौँ र यत्रो 40 दिन भयो, एक दिन हामीलाई धैर्य गर्दा के हुन्थ्यो र होइन। अनि त्यो ढोका नखोलेपछि मलाई डाउट भयो। अनि मैले मान्छे अगाडि नै बोलाइसकेँ, त्यो मिसिन टिट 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 गराए पछाडि मलाई मेरो मुटु ढुकढुक भयो।
तर
अनि बुवालाई अब गाह्रो भइसकेको छ भन्यो, ढोकै खोल्दैन, ढोकै खोल्दैन, ढोकै खोल्दैन होइन।
उसले सक्दिनँ भने किन अपरेसन गर्यो त?
उसले अब अगाडि त्यो रवि लामिछाने जुन असिस्टेन्ट उहाँको टिमहरू आउनुभएको थियो, उहाँले म ग्यारेन्टी लिन्छु, म राम्रो गर्छु भनेर उहाँले हामीलाई प्रतिबद्धता दिए पछाडि नै त हामीले प्रोसेस गऱ्यौँ। नभए हामीले न अर्को अस्पताल ट्रान्सफर गर्छौँ, बरु तपाईँले सक्नुहुन्न भने म सक्छु भनेर उसले गरेपछि हिजोको दिनमा आएर ल हिजोको दिनसम्म मेरो बुवा जिउँदो थियो भने मलाई अगाडि किन त्यसलाई देखाएन? मेरो प्रश्न के छ भने बुवालाई गाह्रो भएको छ भने म त्यो कुरा आइसियुको 3 घन्टा म बाहिर बसेर चाहिँ मलाई किन खबर गरेन उसले? ल बुवालाई गाह्रो भएको छ भने मैले बुवालाई गाह्रो भएको छ भने म एकचोटि हेरेर मैले भने मेरो आफन्त मेरो मम्मीहरूलाई म दाजुभाइलाई सम्झाउन सक्थेँ नि त, मैले देखेको थिएँ यस्तो भयो भने।
हामीले त जसरी बचाउने भनेको थियो नि त,
उसले अचानक त्यो मान्छे गए पछाडि चाहिँ अनि त्यो मुटुको धड्कन बढाए जस्तो गरेर देखाएर अनि त्यस्तो गरेर ड्रामा खेल्ने हो त। मान्छे सरासर एकचोटि अपरेसन गरेको भोलिपल्ट लापरवाही भयो ठिक छ। हिजो पनि माथि के भन्छन् भने उपचार गर्ने क्रममा साइड इफेक्ट भयो अरे। अनि मेरै बुवालाई किन साइड इफेक्ट भयो? अर्थोपेडिक गर्न आएको मान्छे किन न्युरोमा पुग्यो समस्या?
हुँदैन भने सास छ भने हामी लान्थ्यौँ नि त।
हड्डीमा गरेर सास छैन भने हामी अन्त हस्पिटल लान्थ्यौँ, हामी अब नर्विकमा साथीहरू यताउता भन्दाखेरि उसले ग्यारेन्टी अहिले भन्छ मान्छेको जिन्दगीमा हामी ग्यारेन्टी छैन भन्छ।
हामी उसले हुन्छ ग्यारेन्टी गरे हो नि त, उसले त हुन्छ नै भने हो नि त।
त्यसरी स्टेटमेन्ट चेन्ज गर्न हुन्छ हामीसँग त। अरू
हाम्रो ठुलो होइन, थोरै सानो अपरेसन हो नि त, आफै स्कुटी चलाएर आएर बस्नु भयो नि त।
सानो 1 घन्टाको उसले डिस्चार्ज सुद्धा उसले डिक्लेयर गरेको मान्छे किन
यहाँ
के लाग्छ तपाईँलाई, हस्पिटलले के मारेकै हो त?
आज आएर चाहिँ मारेकै हो?
मारेकै हो, मारेकै हो के उसले।
मेरो बुवालाई अपरेसन राम्रो भएको हो, जुन त्यो भोलिपल्ट लापरवाही गरेर मेरो बुवा आज यस्तो अवस्थामा हुनु भएको हो।
त्यही पनि त्यो नसाको होइन नि त, हड्डीको गरेको कसरी दिमागमा रगत जम्छ, त्यस्तो हुन्छ
हाम्रो हड्डीको हो, नसामा उसले साइड उसले के भन्छ भने 100मा 1% हुने तपाईँको बुवालाई पर्यो। कस्तो इजिली भनेको, 100मा 1% हुने तपाईँको बुवालाई पर्यो।
होइन। यसलाई कि मार्नुपर्छ, नत्र भने हाम्रो बालबच्चा सानसानो छन्।
अनि मैले जस्तो कि मेरो बुवालाई एम्बुलेन्समा हालेर होइन, मेरो बुवालाई स्यासेर फ्याफा गर्दै एम्बुलेन्समा हालेर ल्याएको भए पो ल म मान्छु, ल गाह्रो भएर ल्याएँ बुवा गयो। नर्मल अब दुखेर आएको मान्छेलाई अचानक हड्डीको समस्या भएको मान्छेलाई न्युरोमा पुऱ्याएर त्यो गर्यो।
यहाँ एक हप्ता छ भर्ना गर्दा कहिल्यै कुर्न परेको थिएन, यत्रै बस्नु भएको थियो कि एक हप्ता राख्यो भने त यहाँ भर्ना गरे पनि अगाडि।
त्योसम्म हामी 40 दिनसम्म हामी धैर्य भयौँ। हिजोको दिनमा मलाई जब त्यो मैले त्यहाँ आइसियुमा गएर ढोका उस नगरेको भए यिनीहरूले हामीलाई हिजो पनि भन्दैन थियो। यत्रो दिनसम्म मान्छे झुलाउने हो, सक्दैन भने सक्दैन, बरु अन्त ट्रान्सफर गर्नु भन्ने उनीहरूले हामीलाई सल्लाह दिनु, त्यो पनि भनेन।
अन्तिममा हस्पिटललाई के भन्न चाहनुहुन्छ?
अन्तिम अब हामीलाई न्याय चाहिन्छ, हाम्रो बुढो जस्ताको जस्तै चाहिन्छ, त्यही हो, नत्र भने
होइन, यो मान्छे मार्ने हस्पिटल रहेछ यो ब्लू क्रस भन्ने, जस्तो कि हामी ओमलाई भन्थ्यौँ होइन, ओम जस्तै यहाँ अर्को यो त्रिपुरेश्वर रङ्गशालामा ब्लू क्रस हस्पिटल मान्छे मार्ने हस्पिटल रहेछ। तपाईँहरू जति पनि यहाँ मलाई सुनिरहनु भएको छ, यो हस्पिटलमा उपचार गरेर ल्याउनु, यहाँनिर जो पनि आइसियुमा ल्याउँछ सबै डेथ डिक्लेयर भएर जान्छन्। यत्रो 40 दिनसम्म हामीले पनि अब्जर्भेसन गरेको छौँ नि यत्रो।
त्यही हो, यो हस्पिटललाई कारबाही हुनुपर्छ। तपाईँहरू मिडियाको साथीहरू हो।
होइन, हाम्रो त्यस्तो बिरामी नै होइन, सानो हड्डी राखे हो कि यहाँ।
पुलिस सुरक्षाकर्मीहरूले पनि डाक्टरलाई नै सुरक्षा दिएर राख्नु भएको छ। हामीलाई डाक्टरसम्म जाने उसै गर्नु भएको छैन, मौकै दिनु भएको छैन। ठिकै छ, तपाईँहरूले हामीलाई न्याय दिनुहुन्छ, जनतासामु हाम्रो आवाज पुऱ्याउनुहुन्छ। यो हस्पिटललाई कारबाही हुनुपर्छ। हाम्रो यत्रो दिनकै 80-90 हजारको मान्छे ठिक हुन्छ भनेर हामीले यत्रो लगानी गर्ने, अहिले यो क्षतिपूर्ति ल्याएर आएर हाम्रो केस डिसमिस गर्न पाइँदैन।
त्यस्तै चाहिन्छ।
यसलाई सजाय हुनुपर्छ। हस् त, नमस्ते।
हस्, धन्यवाद।
नभए यसलाई त्यस्तै गर्ने, हाम्रो बुढालाई जसरी मारे त्यसै गरी मार्ने नि हामी, त्यही हो।
कुमको हड्डी फुटेको भनेर उहाँले भन्नुभएको। अनि त्यसपछि यहाँ आएर एक्सरे गरेर हेर्दाखेरि अनि नसाको अपरेसन गरेर कता कता अपरेसन गरेर घाँटीतिर काटेर लापरवाही गरेर उहाँको मृत्यु भएको हो।
कति दिन? 40 दिन
40 दिनदेखि भेन्टिलेटरमा राखेको अवस्था हो बिमारीलाई।
भेन्टिलेटरमा राख्दा पनि केही भएन, 40 लाख खर्च भइसक्यो।
भइसक्यो, केही उपलब्धि भएन।
यसमा अब तपाईँहरूको माग चाहिँ के छ त?
हाम्रो माग भने अब कारवाही हुनु पर्यो। अब के गरी हुन्छ, कसरी हुन्छ, अरू मान्छेलाई यस्तो नदोहोरियोस्, अरू पीडितहरू यसरी चाहिँ मृत्युको अवस्थामा नपुगुन् भन्ने हाम्रो चाहना हो। यदि यो भएन भनेदेखि हामी अब जे पनि गर्न सक्छौँ। हाम्रो अभियन्तामा साथ दिने व्यक्तित्वको मृत्यु भएको छ। हामी हस्पिटलदेखि लिएर तोडफोड गर्न पनि जे पनि गर्न सक्छौँ हामी।
गाडीको गाडी यसले तिनीहरूको पछाडि चाहिँ हामीले पुलिस बोलाएर घेरेको होइन, छ गाडी पुलिस बोलाएर यसले हामी 30जना मान्छे जानु किन घेरेको हामीले यसले हामीलाई?
उसको चाहिँ ज्यानको त्यति माया हुँदो रहेछ, हाम्रो पनि तुरुन्तै मान्छे जस्ताको जस्तै चाहिन्छ।